चिकित्सा शिक्षामा सुधारको माग गर्दै आमरण अनसनमा बस्नुभएका त्रिवी शिक्षण अस्पतालका डाक्टर गोविन्द केसी पक्ष र सरकारी टोलीबीचको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। अनसनको 15औं दिन आज शिक्षा सचिव शान्तबहादुर श्रेष्ठको नेतृत्वमा गठन भएको सरकारी वार्ता टोली र केसी पक्षबीच शिक्षा मन्त्रालयमा भएको पहिलो चरणको वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। सरकारी वार्ता टोलीमा शिक्षा सचिवसहित स्वास्थ्य सचिव सेनेन्द्र राज उप्रेती पनि सहभागी हुनुहुन्थ्यो भने केसी पक्षको वार्ता टोलीको नेतृत्व डाक्टर वाईपी सिंहले गर्नुभएको थियो। केसी अनसन बसेको 2 सातापछि सरकारले हिजो वार्ता टोली गठन गरेको थियो। केसी पक्षका वार्ता टोलीका संयोजक डाक्टर सिंहका अनुसार विगतमा भएका सम्झौताको कार्यान्वयनका बारेमा सरकारी वार्ता टोली सकारात्मक देखिए पनि वरिष्ठताका आधारमा डिन नियुक्त गर्ने विषयमा भने कुनै छलफल हुन सकेन। डाक्टर गोविन्द केसीका समर्थकले आज त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालय घेराउ गरेको छ। डिन नियुक्तिमा चलखेल गरेको भन्दै चिकित्सक, विद्यार्थी एवं समर्थकहरूले विश्वविद्यालयका उपकुलपति तीर्थ खनियालाई बर्खास्त गर्न माग गर्दै कार्यालय घेराउ गरेका हुन्। उनीहरूले उपकुलपति खनिया विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले 15 दिनदेखि अनसनरत डाक्टर केसीको जीवन रक्षाका लागि सरकारसँग माग गरेका छन्।
नै सेवाबाट अवकाश लिन लाग्नु भएको एकजना डाक्टर साहबलाई, जसको चाहिँ वरिष्ठता पनि थिएन, उहाँलाई गराएर यो समस्या झन् बल्झाउने काम गर्नु भएको हुनाले र जुन आइएममा अस्थिरता र एउटा काम गर्नै नसक्ने वातावरण ल्याउनु भएको हुनाले चाहिँ हामीले उहाँको चाहिँ राजीनामा मागेको।
उहाँले उठाउनु भएको मागलाई चाहिँ यहाँनिर सम्बोधन होस् भन्नलाई दबाब दिन नै आएका हौँ।
त्रिभुवन विश्वविद्यालयले भने वरिष्ठताकै आधारमा डिन नियुक्ति गरिएको भन्दै कुनै चलखेल नभएको दावी गरेको छ। डिन नियुक्तिमा पुनर्विचार गर्न नसक्ने विश्वविद्यालयले जनाएको छ।
त्यसो भएदेखि अब डिनहरू नियुक्ति गर्ने जिम्मेवारी सरकारले नै लिनुपर्ने हो कि उसैले पनि गरिदिने हो कि हामीलाई यो जिम्मेवारीबाट मुक्त गरिदिनु पर्ने हो कि?
डाक्टर केसीको समर्थनमा शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकहरूले 3 दिनदेखि बहिरङ्ग सेवा बहिष्कार गर्दै आएका छन्। उनीहरूले केसीका माग तत्काल सम्बोधन नभई सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्।